प्रधानमन्त्री बनाउने, 6 पटक बनाउने, 7 पटक बनाउने, 4 पटक बनाउने, 3 पटक बनाउने, तर तपाईले के गर्नु हो? गणतन्त्रको नाममा मुठीभरका व्यक्तिहरूलाई पारिवारिक सरकार गठन गरेर आफ्ना चाहिँ नाता नातिनाहरू भनौँ मित छोरा ज्वाइँ भाइ भरबारी सरकार चलाउनु हो। गणतन्त्रको चाहिँ तपाईलाई परिभाषा छैन। 18-22 घण्टासम्म लोड सेडिङ भएर विद्यार्थीले पढ्न पाएका थिएनन्, पत्रकारले पत्रिका लेख्न पाएका थिएनन्। आज त्यस्तो एउटा पाषाण युगबाट एउटा व्यक्तिले आज चाहिँ के भन्दा 3 महिनामा 12 अरब मुनाफामा ल्याएर आज चाहिँ के भन्दा not only चाहिँ 98 अरब, अहिले चाहिँ के छ भन्दा 1 खरबको हाराहारीमा कुलमान घिसिङले आर्थिक समृद्धि ल्याएको इतिहास साक्षी छ। देशका भाग्य निर्माता युवाहरूलाई रुँदै रुँदै विदेश पठाएर उनीहरूले पठाएको रेमिटेन्स समेतमा तपाईँले मोज गर्नुभएको छ। अमेरिकाले भन्छ ठगहरूले चलाएको देश भन्छ, भारतले भन्छ भिख माग्नाको देश भन्छ, चीनले भन्छ भ्रष्टाचारीले चलाएको देश भन्छ। आज के तपाईँलाई यो सत्ता विरासत शक्ति यही देशको बदनाम गर्नको लागि दिएका हो?
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नेपाललाई हामीले अँधेरोतिर धकेल्ने ती शासकहरूलाई, ती भ्रष्टहरूलाई हामीले देशबाट सिद्ध्याउनु छ। त्यसैले हामीले यो कार्यक्रम गरिरहेका छौँ। त्यसैले हाम्रो यो कार्यक्रमको संयुक्त खबरदारी विरोध कार्यक्रममा आफ्नो केही भनाइ राखिदिनु हुन मिसन नेपालको संस्थापक अध्यक्ष कृष्ण प्रसाद शर्माजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रममा पाल्नुभएका श्रद्धेय राष्ट्रिय व्यक्तित्वहरू, देश रहनुपर्छ, मुलुक रहनुपर्छ, योग्य मान्छेहरूले सम्मान पाउनुपर्छ भनेर यो चाहिँ के भन्दा जात जाति धर्म भन्दा पनि मूलतः अहिले देशको उज्यालोको नायकको रूपमा रहेका कुलमान घिसिङज्यूलाई एउटा नीतिगत रूपमा नभएर प्रतिशोधात्मक रूपमा चाहिँ बहिर्गमन गरेको अवस्थामा आज चाहिँ सम्पूर्ण नेपाली जनताहरूले आज उहाँको पुनर्बहालीको लागि हामीले चाहिँ के भन्दा संयुक्त रूपमा यो विरोध प्रदर्शन हुन गइरहेको छ। यहाँ व्यक्ति विशेष भन्दा पनि आज एउटा देशको उज्यालो लाइट अफ the ल्यान्डको रूपमा रहेका कुलमान घिसिङलाई एउटा बिना योजना, बिना कारवाही, बिना चाहिँ प्रमाण आज के भन्दा एउटा आर्थिक प्रलोभनमा पारेर केही चाहिँ मुठीभरका यो औद्योगिक घरानाहरूले 21 खरब पैसा लुट्नको लागि, नीतिगत रूपमा भ्रष्टाचार गर्नको लागि आज एउटा देशको चाहिँ के भन्दा भएर उज्यालोको नायक कुलमान घिसिङलाई आज बहिर्गमन गरेको अवस्था छ। हामी ढुक्क छौँ। देशको पनि अदालतको पनि अदालत सर्वोच्च अदालत हो। सर्वोच्च अदालतबाट आज कुलमान घिसिङलाई न्याय हुने कुरामा हामी चाहिँ विश्वस्त रहेको यहाँ उपस्थित जनहरूमा हामीले निवेदन गर्न चाहन्छौँ। मूलत देश देश जस्तो भएन, न्याय न्यायालय जस्तो भएन भन्ने हिसाबमा न्यायालयले कतिपय कुराहरूमा आज के भन्दा आफ्नो न्याय दिएर आज जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, नागरिकताको हकमा, विभिन्न चाहिँ राष्ट्रघाती सन्धि र सम्झौताको हकमा सर्वोच्च अदालतले आफ्नो अभिभावकीय भूमिका निर्वाह गरेको छ। सर्वप्रथम म सम्मानित अदालतलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यो जनताका एउटा आशाका केन्द्रबिन्दु रहेका, जबकि यो देशलाई एउटा के भन्दा 18-22 घण्टासम्म लोड सेडिङ भएर विद्यार्थीले पढ्न पाएका थिएनन्, पत्रकारले पत्रिका लेख्न पाएका थिएनन्। आज त्यस्तो एउटा पाषाण युगबाट एउटा व्यक्तिले आज चाहिँ के भन्दा 3 महिनामा 12 अरब मुनाफामा ल्याएर आज चाहिँ के भन्दा not only चाहिँ 98 अरब, अहिले चाहिँ के छ भन्दा 1 खरबको हाराहारीमा कुलमान घिसिङले आर्थिक समृद्धि ल्याएको इतिहास साक्षी छ। आज कुलमानलाई होइन, दीपक खड्कालाई कारवाही गर्नुपर्ने थियो। त्यो किन गर्नु पर्ने थियो? आज एउटा मन्त्रीले बाल तपाईँको के भन्दा भनौँ बाल सङ्गठनको जग्गाहरूमा हिनाबिना गरेका कुराहरू छन्। आज चाहिँ एउटा बिचौलिया माफियाहरूलाई पैसा दिनको लागि चेक हस्तान्तरण गरेर करोडौँको चाहिँ के भन्दा अख्तियार अनुसन्धानमा मुद्दा दायर भएको अवस्था छ र उहाँ चाहिँ झन्डा हल्लाएर अख्तियारमा चाहिँ तारिक दिन गएको अवस्था पनि विद्यमान छ। उहाँ विवादित प्रतिनिधिको पात्रको रूपमा रहनु भएको छ। आज मन्त्री चाहिँ मन्त्रालयमा बस्ने हो, आज त्यही मन्त्री चाहिँ कुलमान घिसिङको लागि निजी सचिवालय बसेर गरेर बसेको अवस्था छ। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आज सरकारले देश, जनता र मुलुकको लागि के गर्यो, हामीले के पायौँ, तपाईँले के पायौँ? आज तपाईँले पटक पटक हामीले सत्ता दियौँ, पटक पटक हामीले तपाईँलाई विरासत दियौँ, पटक पटक फुलमाला दियौँ, पटक पटक कति पटक तपाईँलाई प्रधानमन्त्री बनाउने, 6 पटक बनाउने, 7 पटक बनाउने, 4 पटक बनाउने, 3 पटक बनाउने, तर तपाईँले के गर्नु हो? गणतन्त्रको नाममा मुठीभरका व्यक्तिहरूलाई पारिवारिक सरकार गठन गरेर आफ्ना चाहिँ नाता नातिनाहरू भनौँ मित छोरा ज्वाइँ भाइ भरबारी सरकार चलाउनु हो। गणतन्त्रको चाहिँ तपाईँलाई परिभाषा छैन। हरेक तन्त्र राम्रा हुन्छन्, तर ती तन्त्रमा रहेका व्यक्ति पनि राम्रा हुन्छन्। तपाईँले 5-6 वटा मुठीभरका व्यक्तिले यो देशलाई दोहन गर्नु हो, नेपाल आमाको चिरहरण गर्नु हो। कुलमान जस्ता योग्य विज्ञ एउटा के त भन्दा आर्थिक समृद्धिका नायकलाई तपाईँले जनताको नजरअन्दाज गरेर हटाउनु भयो। यसले तपाईँलाई जनताको नजरमा अहिलेको सरकार गिरेको अवस्था छ। कतिसम्म विरोध गर्ने, विगतमा पनि हामीले कुलमानलाई स्थापित गर्नुपर्छ भनेर यही रोडबाट पटक पटक तपाईँलाई खबरदारी गरेको अवस्था हो। जनताको सरकार जनताको हुन्छ, कुनै पार्टीको हुँदैन, कुनै व्यक्तिको हुँदैन। त्यसै जनताको जनतामुखी सरकार भयो, दण्डहीनताको अन्त भयो, अनुशासन भयो, आर्थिक समृद्धि भयो, युवाहरूले रोजगार पाए, कृषकले चाहिँ सम्मान पाए। हामीले के पायौँ? तपाईँलाई विरासत, तपाईँको पद प्रतिष्ठा सदैव तपाईँले दुरुपयोग गर्नुभयो। त्यो हुनाले व्यक्ति विशेषको गाली गलोच भन्दा पनि अब सुध्रिने कि सच्चिने कि नाच्चिने अन्तिम घडी आएको अवस्था हो। व्यक्तिगत रूपमा हामी जान चाहन्नौँ, यो देश मेरो पनि हो, यो देश तपाईँको पनि हो, यो देश 3 करोड नेपाली जनताको, यो देशको हरेक नागरिकले यो देशको प्रत्यक्ष प्रधानमन्त्री बन्न सक्ने हैसियत राख्छ भने तपाईँले एउटा निरङ्कुशता साधेर देशलाई दोहन गरेर नदी नाला कल कारखाना बेचेर देशका भाग्य निर्माता युवाहरूलाई रुँदै रुँदै विदेश पठाएर उनीहरूले पठाएको रेमिटेन्स समेतमा तपाईँले मोज गर्नुभएको छ। आज देशमा 28-29 खरब विदेशी ऋण भएको छ। अमेरिकाले भन्छ ठगहरूले चलाएको देश भन्छ, भारतले भन्छ भिख माग्नाको देश भन्छ, चीनले भन्छ भ्रष्टाचारीले चलाएको देश भन्छ। आज के तपाईँलाई यो सत्ता, विरासत, शक्ति यही देशको बदनाम गर्नको लागि दिएका हौ? खै देशको स्वाधीनता, खै राष्ट्रियता, खै चाहिँ राष्ट्रिय स्वाभिमान? हामीलाई बिक्री गरेर ल्याएको स्वाभिमान चाहिन्न, हामीलाई समृद्ध स्वाभिमान सहितको समृद्धि चाहिन्छ। तपाईँले एउटा काल कारखाना बनाउनु हो, एउटा मेडिकल कलेज खोल्नुभयो, कोही अपाङ्ग दण्ड पीडित दुखीको हकमा के काम गर्नुभयो? खालि त्यसले प्रधानमन्त्रीको कुर्सीमा रमाइरहनु भएको छ। कहिले समीकरण, कहिले चाहिँ के भन्दा ठगबन्धन, कहिले लुटबन्धन, हरेक तह र तब्कामा भ्रष्टाचार यत्र तत्र सर्वत्र छ। यसको व्यवस्थापन गर्ने कसले? यसको दोषी हामी हो कि सरकार हो? सरकार भनेको अभिभावक हो। अभिभावकले सन्तानको भावना माथि चाहिँ नजरअन्दाज गर्न मिल्दैन। त्यसै देशको शान्ति, सुरक्षा, अमन चयन र दिगो विकास र शान्तिको लागि जनताले तपाईँलाई सम्मान गरेको अवस्था हो। हरेक तन्त्र राम्रा हुन्छन्, तर गणतन्त्रलाई माध्यम बनाएर लुटतन्त्र रूपमा स्थापित गर्नुभयो। आज प्रहरी जस्तो, नेपाल प्रहरी जस्तो एउटा सुरक्षित र संरक्षित संस्थालाई उसका अधिकार छिनेर अपाङ्ग बनाउनु भयो। देशको सुरक्षा अङ्ग सुरक्षा जस्तो भएन, निजामती कर्मचारी निजामती कर्मचारी जस्तो भएन। मुठीभरका मानिसहरूले देशलाई लुटे, नेपाल आमालाई बदनाम गरे, नेपाल आमाको चिरहरण भएको छ। हजारौं हेक्टर जमिन के गरेर भारतले अतिक्रमण गरेको छ। तपाईँलाई सदनमा बसेर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, जनताको हकमा बोल्नसम्म तपाईँ काप्नुहुन्छ। कहिलेसम्म परजीवी हुने, कहिलेसम्म लम्पसारवादी बन्ने, कहिले चाहिँ अर्काको बैशाखी टेकेर देशलाई चलाउने? देश चलाउन भिजन चाहिन्छ, मिसन चाहिन्छ, समर्पण चाहिन्छ, बलिदान चाहिन्छ। आफूलाई त्याग्नु, त्याग्ने वातावरण हुनुपर्छ, सादा जीवन उच्च विचार हुनुपर्छ। तपाईँले चाहिँ देशलाई ठग्नुभयो, मातृभूमिलाई रक्षा गर्न सक्नु भएन, जनतालाई रगाउनुभयो, त तपाईँलाई पाप लाग्छ। कुलमान जस्तो एउटा देशको आर्थिक समृद्धिको नायकलाई बिना तुक 4 महिना मात्र बाँकी थियो, तपाईँलाई के आपत्ति थियो 4 महिनासम्म वेट गर्न नसकेर? यस्तो पनि कहीँ हुन्छ? एउटा इन्जिनियर बालेनले केही गर्छु भनेर चाहिँ लागेको छ, उसलाई पनि एउटा चाहिँ के भन्दा प्रशासकीय अधिकृत नदिएर अहिले तपाईँ तलब खानको लागि 7 महिना कुर्नु परेको छ। आज बालेन्द्र शाह हर्क साम्पाङले धरानकी जनताहरूलाई मलाई पानी खुवाउनु पर्छ भनेर तपाईँले पानीको लागि बजेट नदिँदा सिंहदरबारमा रित्तो काँक्री प्रदर्शन गरिनु परेको छ। के यो लज्जास्पद अवस्था होइन? देशको सरकार कहाँ छ? आँखा छन् कि छैनन्? देख्छ कि देख्दैन? कान छ कि छैन? सुन्छ कि सुन्दैन? हात छ कि छैन? असल कर्म गर्छ कि गर्दैन? खुट्टा छ कि छैन? सही गन्तव्यमा अगाडि बढ्न सक्छ कि सक्दैन? यो अर्थपूर्ण विषय हो। त्यसैले राजनीति भनेको सिद्धान्त सहितको राजनीति हुन्छ, या सिद्धान्तविहीन राजनीति भएको छ, गन्तव्यविहीन यात्रा भएको छ, आफ्नै पारिवारिक सरकारलाई पोस्ने काम भएको छ, न्यायलाई न्यायलाई जस्तो हुन सकेको छैन। त्यसैले मेरो भनाइ तपाईँहरू सच्चिनुहोस्, देशलाई किन जनताको अगाडि विश्वको कुनै पनि अदालतले हेप्न सक्दैन। जनता नै निर्णायक शक्ति हो। यी नेपाल आमाका हामी सन्तति हौँ, पहिला हामी नेपाली हौँ, नेपालै नरहे हामी कहाँ जाने, रहौँला कहाँ, जाउँला कहाँ, नेपालै नरहे। त्यो हुनाले मातृभूमिको सवाल छ, राष्ट्रको सवाल छ, राष्ट्रियताको सवाल छ। कुलमानलाई एट एनी कन्डिसन पुनर्बहाली हुने त्यसले सरकारले प्रतिबद्धता सहित अगाडि बढ्नुपर्छ। सम्मानित अदालतबाट कुलमानलाई न्याय हुन्छ भन्ने प्रतीक्षामा हामी अहिले रहिरहेका छौँ र माइतीघर मण्डलाबाट सम्मानित अदालतलाई पनि ध्यानाकर्षण गराएका छौँ। आज यदि हुन सक्दैन भने कुलमानलाई हामीले राजनीतिमा ल्याएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाएर देखाउँछौँ। यो हाम्रो च्यालेन्ज हो। जनताको अगाडि कसै केही पनि लाग्दैन। यो जातीयताको कुरा होइन, धर्मको कुरा होइन, नेपाल र नेपालीको कुरा हो। हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो। हामी एक भएर लड्नुपर्छ, फुटेर होइन, जुटेर लड्नुपर्छ। युनिटी is the strength भन्छ, सँगै शक्ति कलौ भन्छ। यसैले अब अन्यायको विरुद्धमा कुलमानको न्यायको लागि आज कुलमानलाई अन्याय भएको छैन, यो अन्याय देशको अन्याय, देशलाई अन्याय भएको छ, 3.5 करोड नेपालीलाई अन्याय भएको छ। त्यसैले उहाँको न्यायको लागि हामी मर्न पनि तयार छौँ, पऱ्यो भने मार्न पनि तयार छौँ। That is our guarantee. त्यसैले तपाईँले बुझ्नुहोस्, आज सङ्घीयताको गाह्रो 28 खरब कर्मचारीले पैसा खाएको छ। कुनै विश्वमा छ जनप्रतिनिधिले सरकारी कर्मचारी जस्तो भएर तलब खाने? हाम्रो आर्थिक परिस्थिति कहाँ गयो? हाम्रो सारा सभ्यता संस्कृति, हाम्रो अनुशासन कहाँ गयो? आज प्रत्येक हेर्नुहुन्छ भने एउटा 16 वडा सदस्यदेखि लिएर देशको राष्ट्रपतिसम्म सम्पत्ति शुद्धिकरण गर्नुहोस्, कोही पनि चोखो छैन। You have to note it. तपाईँहरू सुध्रिनु भएन भने तपाईँलाई हामीले कानुनी कारवाही सहित जनताले दण्डित गर्नेछन्। जनताभन्दा ठुलो कोही पनि छैन। जनतालाई भुल भुलैमा पुरेर, जनतालाई अन्याय गरेर, राष्ट्रलाई धोका दिएर आज कुलमान जस्तो एउटा के भन्दा होनहार इन्जिनियरलाई चाहिँ बिना काममा एउटा स्वार्थको लागि बहिर्गमन गएर तपाईँले के बहादुरी गर्नुभयो, तपाईँले के गर्नुभयो त्यो प्रश्न गर्नुहोस्। तपाईँलाई पटक पटक सत्तामा पुर्याएर देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि, गरिबको लागि, किसानको लागि के गर्नुभयो, शिक्षामा के परिवर्तन गर्नुभयो? त्यसैले म के भन्न चाहन्छु भन्दा जनताको आवाजको अगाडि, जनताको प्रतिबद्धताको अगाडि, जनताको चाहिँ के भन्दा न्यायको अगाडि कुनै पनि विश्वको तानाशाह काम लाग्दैन। त्यसैले एकपटक माइतीघर मण्डलाबाट कुलमानलाई न्याय दिनको लागि अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्धमा हामी मर्न र देशको लागि ज्यान दिन पनि तयार छौँ। त्यसैले तपाईँलाई फर्स्ट एन्ड लास्ट चान्स हो। अब सच्चिने कि तपाईँ नाच्ने, यो हम प्रश्न हो। कुलमानको जय होस्, कुलमानलाई न्याय दे, न्याय मिच्न पाइँदैन, सक्षम व्यक्तिलाई बहिर्गमन गर्न मिल्दैन। जय जननी, जय मातृभूमि। धन्यवाद।